प्रस्तुत छ २०७८ साल ज्येष्ठ १३ गते बिहीबार, तदनुसार २७ मई सन् २०२१ को दैनिक राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने आजको राशिफलको यस नयाँ अङ्कमा पनि सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेषदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज बिहिबारको दिन बृहस्पति ग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ॐ ग्राम ग्रीं ग्रौं सह गुरवे नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जीवश्चाङ्गिरगोत्रजोत्तरमुखो दीर्घोत्तरे संस्थित पिता स्वत्थ समिच्च सिन्धुजनितः चापोथ मीनाधिप सूर्येन्दु क्षितिज प्रियौ बुधसितौ शत्रु समश्चापरे सप्ताङ्क द्विभव शुभ सुरगुरु कुर्यात् सदा मङ्गलम्। सप्ताङ्क द्विभव शुभ सुरगुरु कुर्यात् सदा मङ्गलम्। पहेँलो वर्ण भएका धनु र मीन राशिका मालिक, सिन्धु देशमा उत्पन्न, गोचरमा दोस्रो, सातौं र नौं स्थानमा शुभ फल प्रदान गर्ने, सूर्य चन्द्र र मङ्गल मित्र भएका, बुध र शुक्र शत्रु हुने, पीपलको समिधा प्रयोग हुने, ग्रह सभामा उत्तर दिशामा उत्तर मुखमा विराजमान अङ्गिरा गोत्र भएका देवताका गुरु बृहस्पतिले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज ज्येष्ठ १३ गते तदनुसार २७ मई गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै ज्येष्ठ कृष्ण प्रतिपदा तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये ज्येष्ठ महिनामा जन्म लिने तथा वृश्चिक राशिका वा ज्येष्ठा नक्षत्रका व्यक्तिहरूको जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बिहिबारको दिन जो व्यक्ति धनु र मीन राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई बृहस्पति ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै बृहस्पति ग्रहको शुभताका लागि आज जस कसैले पनि केराको बोटमा जलार्पण गर्ने वा कुनै वृद्ध ब्राह्मणलाई मौसम अनुसार पाकेको पहेँलो फलफुल दान गरेमा अथवा बृहस्पति ग्रहको विशेष पूजा आजा गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये ग्रीष्म ऋतुको र राशिमध्ये सूर्यको वृष राशि, चन्द्रमाको वृश्चिक राशि र बृहस्पतिको कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत २०७८ साल ज्येष्ठ १३ गते बिहिबार, तदनुसार इस्वी सन् २०२१ मई महिनाको २७ तारिक राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण र ग्रीष्म ऋतु। आज कुनै विशेष चाडपर्व वा उत्सव आदि छैनन्, तर केही मुहूर्तहरू जुरेका छन्, जस्तै रुद्राभिषेक, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन र चूडाकर्म अर्थात् छेवर गर्न मिल्ने दिन। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष बछलागा प्रतिपदा तिथि दिउँसो ३ बजेसम्म, त्यसपछि द्वितीय तिथि ज्येष्ठा नक्षत्र मध्यरात्रिपछि 1:10 सम्म, त्यसपछि मूल नक्षत्र चन्द्रमा वृश्चिक राशिमा मध्यरात्रिपछि 1:10 सम्म, त्यसपछि धनु राशिमा सिद्धि योग बेलुका 9:26 सम्म, त्यसपछि साध्य योग सुरुमा कौलवकरण दिउँसो 3 बजेसम्म, त्यसपछि तैतिलकरण मध्यरात्रिपछि 1:50 सम्म, अन्तिममा गरकरण। आनन्दादि योगमा कालदण्ड योग, चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा पूर्व, बारसुल दक्षिण दिशामा, काल राहु दक्षिण दिशामा, नक्षत्रशूल पूर्व दिशामा। सूर्योदय बिहान 5:12, सूर्यास्त साँझ 6:51, चन्द्रास्त बिहान 5:15, चन्द्रोदय बेलुका 7:14।
आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 2:45 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम ने अक्षरबाट 2:45 देखि बिहान 8:21 भित्र जन्मिएका बालबालिकाको नाम नो अक्षरबाट बिहान 8:21 देखि दिउँसो 1:58 भित्र जन्मिएका बालबालिकाको नाम य अक्षरबाट दिउँसो 1:58 देखि बेलुका 7:34 भित्र जन्मिएका बालबालिकाको नाम ई अक्षरबाट यो बुढोजेलाई अर्थात् यकारलाई ह्रस्व इकार हो। बेलुका 7:34 देखि मध्यरात्रिपछि 1:10 भित्र जन्मिएका बालबालिकाको नाम यु अक्षरबाट मध्यरात्रिपछि 1:10 देखि भोलि बिहान 6:49 भित्र जन्मेका बालबालिकाको नाम ए अक्षरबाट यो यकारलाई एकलख हो। आज जन्मिएका बालबालिकाहरूमध्ये मध्यरात्रिपछि 1:10 भन्दा पहिले नै जन्मिएका सबै बालबालिकाको वृश्चिक राशि हुन्छ भने त्यसपछि जन्मिएका बालबालिकाहरूको मात्र धनुराशि हुनेछ। अनि आज ज्येष्ठा र मूल नक्षत्र परेको दिन हो। यी दुवै नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने गरिन्छ। त्यसैले यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने ज्योतिषीय विधान रहेको देखिन्छ। आजको राहुकाल, यमघण्टा र गुलिककाल। राहुकाल दिउँसो 1:44 देखि 3:26 सम्म, यमघण्टा बिहान 5:12 देखि 6:54 सम्म, गुलिककाल बिहान 8:37 देखि 10:19 सम्म, कालबार बेला दिउँसो 3:26 देखि 5:09 सम्म, रोगबार बेला बिहान 6:54 देखि 8:37 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:34 देखि 12:29 सम्म, शुभबार बेलाको साँझ 5:09 देखि 8:09 सम्म, लाभबार बेलाको दिउँसो 12:02 देखि 1:44 सम्म। त्यस्तै आज यात्राका लागि पुरुष र महिला दुवै पक्षको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि पनि कुनै विशेष चाडपर्व वा उत्सव आदि छैनन्। भद्राकरण सुरु हुँदैछ राति 11:18 पछि। भोलिको मुहुर्त छ अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहुन अनुरोध छ। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये मध्यम समयलाई प्रयोग गर्न सक्नुहुन्छ। अब एउटा महत्त्वपूर्ण जानकारी, राशिफलको यो अङ्कमा सधैँझैँ मैले चन्द्रमाको दैनिक गतिलाई हिसाब गरी तपाईँको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरेको छु। यो हाम्रो वैदिक ज्योतिषको फलादेश गर्ने एउटा सामान्य पद्धति हो। तर तपाईँको जीवनमा चन्द्रमाको मात्र होइन, सूर्यादि सबै ग्रहहरूको अर्थात् 9वटा ग्रहको केही न केही प्रभाव हुने गर्दछ। ती प्रभावहरूको अध्ययन तपाईँको जन्मकुण्डलीमा हुन्छ, जहाँ तपाईँको जन्ममिति, जन्म समय र जन्मस्थानका आधारमा कुण्डलीको संरचना तयार गरी राखिएको हुन्छ। यदि तपाईँ आफ्नो जन्मकुण्डलीको विवेचना गराउन चाहनुहुन्छ भने मलाई निष्फिक्री बिहान 6 बजेदेखि 7 बजेभित्र 98 14 34 81 11 मा फोन गर्न सक्नुहुन्छ। यसरी फोन मार्फत परामर्श प्राप्त गरेको कुनै अतिरिक्त शुल्क, दक्षिणा वा फी आदि तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज झुल्के घाममा वृश्चिक राशिमा चन्द्रमा छ। मध्यरात्रिपछि 1:10 चन्द्रमाले राशि परिवर्तन गरी धनु राशिमा प्रवेश गर्नेछ। उदयकालीन चन्द्रकुण्डली अनुसार वृश्चिक राशिमा चन्द्रमा र केतु, चन्द्रमाको तेस्रो भावमा मकर राशिमा शनिश्चर, चौथो भावमा कुम्भ राशिमा बृहस्पति, सातौं भावमा वृष राशिमा सूर्य, बुध, शुक्र र राहु अनि चन्द्रमाको आठौं भावमा मिथुन राशिमा मंगल ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
आज बढी रौसिनु हुँदैन, त्यस्तै राम रमाइलो र प्रेम प्रसङ्गमा पनि भुलिनु त्यति ठिक हुँदैन। प्रतिकूल एवं विपरीत परिस्थिति छ, तर पनि आँट र हिम्मतको प्रदर्शन गर्न सके बिग्रेको परिस्थिति समेत मोड्न सकिने समय छ। तपाईँको विचार, धारणा र व्यक्तिगत दृष्टिकोणको सबैतिर प्रशंसा हुनेछ। आम रूपमा शरीर स्वस्थ नै रहनेछ, तर पनि आज चोटपटकको सम्भावना भएको दिन हो। त्यसैले बाटो काट्दा वा गाडी गुडाउँदा सचेतता अपनाउनु राम्रो हुन्छ। गोप्य योजना सफल हुनेछन् र लामो समयदेखिको उल्झन सुल्झाउने अवसर मिल्नेछ। घरायसी वातावरणमा सुमधुर सम्बन्ध कायम हुनेछ। आठौं भाव अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो।
कार्यक्षेत्रको कुरा गर्ने हो भने अल्छी लाग्दो समय छ। काममा जाँगर लाग्दैन। सिनियर र ठुलाबडाले असन्तुष्टि जनाउनेछन्। दण्ड वा जरिवानामा पर्न सकिन्छ, सचेत हुनुहोला। व्यापारी वा व्यवसायीका निमित्त होटल, रेस्टुरेन्ट, सेवामूलक काम र दौडधुप गर्नुपर्ने पेसाबाट आज अलि बढी नै फाइदा हुनेछ। अन्यले चाहिँ खानपानमा केही रकम खर्च गर्न सक्नेछन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त नसोची गरेको जुनसुकै काममा बेफाइदा हुनेछ। कसैको सहयोग गर्दा समेत अवगाल बेहोर्नुपर्ने समय देखिन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने बोलीमा विशेष सामर्थ्य भएको राम्रो दिन छ। आज आफ्नो रूप विन्यास र साजसज्जाका निमित्त केही धनराशि खर्च गर्ने समय छ। गृहिणीहरूका लागि पेटमा वा छालाको कुनै समस्याले दुःख दिन सक्ने समय छ। त्यसैले अरू कामका साथमा आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। त्यस्तै प्रेम जीवनमा एक अर्काको मनोभाव बुझी काम गर्न सके आपसी सम्बन्धमा बढी प्रगाढता छाउनेछ। तपाईँको इच्छा र मानको ख्याल गरिनेछ। विद्यार्थीहरूका लागि रहस्य, अध्यात्म, गुण विज्ञान र परामनोविज्ञानका विषयमा रुचि बढ्नेछ वा यी क्षेत्रको कुनै अनुभव प्राप्त हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको केही समय आफ्नो अन्तरङ्ग व्यक्तिसँगको भलाकुसारी र उठबसमा व्यतीत हुन सक्छ। प्रेम जीवन र दाम्पत्य सम्बन्ध सकारात्मक र यादगार बन्ने दिन हो। आन्तरिक तिर्सनाको परिपूर्ति हुने समय छ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। मनोरञ्जनमा रमाउन पाउनुहुनेछ। रमाइलो यात्रा हुन सक्छ। मिठो खाना र राम्रो लगाउन पाइने दिन हो। साझेदारी र सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने तुरुन्त थालनी गर्नुहोस्, दूरगामी फाइदा लिन सक्नुहुन्छ। आर्थिक पक्ष सबल देखिन्छ। आम्दानीमा सहजता भएको समय नभए पनि घाटा नै हुने परिस्थिति रहँदैन। आज सातौं भावमा चन्द्रगोचर रहेको दिन छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने मन हलुका र चङ्गा हुने समय छ। व्यक्तिगत साजसज्जा, रूपविन्यास र सौन्दर्यप्रति आकर्षित बन्न सक्नुहुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी केही हदमा खुसी हुने दिन हो। तर आकस्मिक रूपमा खर्चमा वृद्धि हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सँगी साथीसँग रमाउने समय छ। युवा उमेरको मन उत्ताउलो बन्न सक्छ। प्रेमी प्रेमिकाको सम्झनाले सताउने समय हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त शत्रु र प्रतिस्पर्धीको योजना थाहा पाउनाले भावी रणनीति तयार गर्न मद्दत पुग्न सक्छ। विशेष ज्ञानको उदय हुने समय छ। बुद्धि कौशलको प्रयोग गर्नाले कुनै महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्छ। गृहिणीहरूका लागि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने दिन हो। स्वादिष्ट भोजनको अवसर मिल्नेछ, तर सुगर र रक्तचापको समस्या छ भने सतर्कता अपनाउनु जाति हुन्छ। त्यस्तै प्रेम जीवनमा भरपूर आनन्द र सुखभोग गर्ने अनुकूलता मिल्नेछ। कतै घुमघाममा निस्कन र एकान्तमा बसेर रमाउन सकिन्छ। विद्यार्थीहरूका लागि आज नयाँ साथी बनाउन पाइने दिन हो अनि मित्रवर्ग र सँगी साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम इन्द्राण्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि हाँके ताकेका हरेक काममा सफलता आर्जन गर्न सकिने दिन हो, तर आज रिस, राग, आवेग र क्रोधलाई हरसम्भव नियन्त्रण गर्नुपर्ने हुन्छ। प्रतियोगी र प्रतिद्वन्द्वीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो। घर परिवार र साथीभाइको सोचेभन्दा राम्ररी साथ सहयोग प्राप्त हुने सङ्केत छ। जीवन साथीसँग रहेको वैचारिक मतभिन्नताको समाप्ति हुनेछ। मानसिक रूपमा सबल भइनेछ। उत्साहमा वृद्धि हुनेछ। आफ्नो वा परिवारका कुनै सदस्यको स्वास्थ्य स्थितिमा कुनै समस्या देखिएका छन्, आत्तिनु पर्दैन, ठिक हुँदै जानेछ। पुरानो लेनदेन वा कारोबारको फरक फर्छोट गर्ने दिन पनि हो। छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने मनमा चिन्ता, शङ्का र प्रतिद्वन्द्विता बढ्ने समय छ। त्यसैले आज अहङ्कार, आवेग र रिसमाथि नियन्त्रण गरेको जाति हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त आर्थिक व्यवस्थापनका लागि गर्नै पर्ने केही कामहरू अन्तिम निष्कर्षमा नपुगी बीचमा नै अवरुद्ध हुन सक्ने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त नजिकैको साथी वा नातेदारको रिसको चक्रमा तपाईँले जाकिने समय छ। त्यसैले झगडा, कलह वा विवादबाट टाढा बस्नुहोला। देश परदेशमा बसोबास गर्नेका लागि काम गर्दा विभिन्न अवरोध र बाधा सिर्जना हुने तथा अनावश्यक खर्च बढ्ने समय छ। कुनै पनि जोखिमयुक्त काममा सहभागिता नजनाउनु राम्रो हुन्छ। गृहिणीहरूका लागि आफ्नो काममा मात्र ध्यान केन्द्रित गर्ने दिन हो। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगाल वा अबजस खेप्नुपर्ने समय छ। त्यस्तै प्रेम जीवनमा भेटघाट र मिलनको समय छ, तर बेकारका कुराकानी र बहस अनि ख्याल ठट्टाले दूरी बढ्न सक्छ, होस राख्नुहोला। विद्यार्थीहरूका लागि परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुनेछ।
आजका लागि शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्ने दिन छ। ज्ञान बढाएर व्यक्तित्वको विकास गर्नु उचित हुन्छ। केही गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोस्। व्यावसायिक जीवनको कुरा गर्दा कारोबारमा भन्दा पनि ध्यान अध्यात्म र योगातर्फ अनि सामाजिक र परोपकारी काममा मनको आकर्षण हुनाले शरीर हलुका र मन चङ्गा हुने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज तपाईँले चिताएको काम बनाउन बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नुपर्ने दिन हो, नत्र इच्छा विपरीत परिणाम आउने सम्भावना हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि जीवनसाथी वा प्रेमी प्रेमिकाका तर्फबाट खुसीको खबर सुन्न पाउनुहुनेछ। पुरुषले ससुरालीमा र महिलाले माइतीमा सम्पर्क गरी खै खबर बुझ्नुहोला। गृहिणीहरूका लागि छोराछोरीबाट सुख एवं सन्तोष मिल्नेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। कार्यक्षेत्रमा उन्नति गर्ने अवसर पाइनेछ। चिन्ता हट्नेछ। त्यस्तै प्रेम जीवनमा पार्टनर र सङ्गी साथीबाट सुख सन्तोष प्राप्त हुनेछ। व्यक्तिगत खुसीका लागि उनीबाट कुनै कुराको किनमेल हुन सक्छ। विद्यार्थीहरूका लागि पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। ठुला बडा र गुरुजनको सहायता प्राप्त हुनेछ। आज सन्तति भावमा उपस्थित चन्द्रमाको केही कमजोर प्रभाव भएको दिन हो। त्यसैले जे गरे पनि बुद्धि ख्याएर अघि बढेमा सबैले सफलता आर्जन गर्न सक्नेछन्। सुरुमा मन खिन्न हुन सक्छ, निराशा र वैराग्यका भावना मडारिन सक्छन्, तर आज पठन पाठन र बौद्धिक चिन्तनमा घोत्लिने र कडा मेहनत गर्नुपर्ने दिन हो। दिउँसो बढी व्यस्त हुनाले आवश्यक काम रोकिन सक्छ, तर रोकिएका कामप्रति पुनः लगनशीलता देखाएमा सफलता प्राप्त भई छाड्नेछ। व्यावसायिक क्षेत्रमा दौडधुप गरे जति सफलता प्राप्त हुनेछ। भाइ बहिनी र छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। मनमा दार्शनिक र आध्यात्मिक भावना उत्पन्न हुन सक्छ। पारिवारिक जीवनमा सामान्य तनाव हुन सक्छ। आजका लागि शुभ रङ हलुका निलो वा आकाशे, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हयग्रीवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूको काममा विविध चुनौतीको सामना गर्नु परे पनि सफलता प्राप्त हुने दिन हो। आज खास गरी घर बाहिर बसेर कामधन्दा र व्यवसाय गर्नेहरूले राम्रो लाभ लिन सक्नेछन्। यता घरैमा बस्नेले समेत सरलताको अनुभूति गर्नेछन्। शरीर फुर्तिलो हुने र जाँगर बढ्ने समय छ, तर आज अरू काम छाडेर केही समय घर गृहस्थी र पारिवारिक समस्या सुल्झाउन प्रदान गरेको जाति हुन्छ। वैदेशिक प्रयोजनको काम गर्ने अथवा आयात निर्यात वा मार्केटिङ गर्नेहरूमा चिन्ताका रेखा कोरिने समय हो, तर प्रयास गरेमा केही उज्यालो देखा पर्ने दिन पनि हो। नचिताएको ठाउँबाट अचानक हातमा धन रकम प्राप्त हुनेछ। चौथो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने घरायसी सुख सुविधाका वस्तुको जोहो गर्ने समय आएको छ। कुनै कुराको खर्खाँचो छ भने किनमेल गर्दा राम्रो हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त आज भौतिक सम्पत्ति तथा परिवारको खर्खाँचोका वस्तुहरूको जोहो गर्ने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त पुराना चाहना र बाचाबन्धन पूरा गर्ने समय आएको छ। त्यस्तै घरायसी सुख सुविधाका वस्तुहरूको किनमेल हुने सङ्केत छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मौखिक अभिव्यक्तिका काम अर्थात् रिसेप्सन, कर्मकाण्ड, शिक्षण, वकालत, लेखन प्रकाशनको काम र साहित्य, सङ्गीत आदि क्षेत्रका व्यक्तिले सम्मान र उपहार पाउने समय हो। गृहिणीहरूका लागि घरभित्रका झिना मसिना काममा व्यस्त रहँदा रहँदै समय बितेको पत्तो पाइँदैन। सानातिना कुरामा अल्मलिँदा गर्दै पर्ने काम पनि रोकिन सक्छ। त्यस्तै प्रेम जीवनमा खिसीट्युरी गर्ने र कुरा काट्नेले निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्न सक्छन्। विद्यार्थीहरूका लागि उच्च महत्वाकांक्षा राख्नु ठिक हुँदैन। सानो लापरवाहीले दूरगामी भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अष्टमातृकाभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि पराक्रम प्रदर्शन गरी प्रतिष्ठा प्राप्त गर्ने समय हो। परोपकारी कामबाट प्रशंसा मिल्नेछ। सहयोगको अपेक्षा गर्ने कुनै पनि व्यक्ति वा दुःखमा परेका आफन्तहरूसँग भलाकुसारी गरेमा भाग्यबल बढ्ने समय हो। धार्मिक र सामाजिक काममा सरिक हुँदा शान्तिको अनुभूति हुनेछ। गरिआएका कामधन्दा र बन्द व्यापार अनि रोजगारीका क्षेत्रमा सदाझैँ राम्रै समय छ। पारिवारिक सम्बन्ध सुदृढ बन्नेछ। भाइ बहिनीका क्रियाकलापले हर्षित तुल्याउनेछ। त्यस्तै कुनै महत्त्वपूर्ण काममा कुटुम्ब पक्ष वा चेलीबेटीका साथमा सहकार्य हुन सक्छ। मित्रवर्ग वा बन्धुबान्धवबाट समेत सहयोगको अपेक्षा गर्न सकिन्छ। आज तेस्रो भावमा अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ।
कार्यक्षेत्रको कुरा गर्ने हो भने पुराना साथीभाइ वा दौतरीको काममा दौडधुप गर्नुपर्ने समय हो हुन सक्छ। आज बाल्यावस्थाका स्वर्णिम पलहरू स्मरणमा आउनेछन्। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि अप्रत्याशित ढङ्गले आफन्त र सहयोगीहरूको साथ पाउनाले कुनै बिग्रनै लागेको काम सपारेर अघि बढ्ने समय आएको छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त शत्रु र प्रतिस्पर्धी सक्रिय हुने समय हो। घर परिवार र पारिवारिक समस्यामा केन्द्रित हुनुपर्ने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि धार्मिक तथा परोपकारी कार्यमा दिलचस्पी जाग्नेछ। आज तपाईँले पुर्याएको सानो सहयोगले कसैले ठुलो उद्धारको अवसर पाउन सक्छ। गृहिणीहरूका लागि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ। काम गर्दा सतर्कता अपनाउनु पर्ने बेला हो। यदाकदा मनमा अनावश्यक तनाव पैदा हुन सक्छ। त्यस्तै प्रेम जीवनमा एकान्तमा बस्न पाउने र रमाउने मौका जोड्नेछ, तर समय र स्थानको छनौट गर्न निकै सतर्कता अपनाउनु पर्ने हुन्छ। विद्यार्थीहरूका लागि कुनै कोर्स अधुरो छ वा कुनै कुरा नजानेर अलमलमा पर्नु भएको छ भने साथीहरूसँग छलफल गर्नुहोस्, अघि बढ्ने वातावरण बन्न सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कार्य विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि मिठो खाने र राम्रो लगाउने अनुकूल समय छ। आज आकस्मिक रूपमा धनलाभको योग छ। कार्यक्षेत्र वा व्यवसायमा पनि नचिताएको कुनै उपलब्धि प्राप्त हुनेछ। मनमा आभूषण, श्रृङ्गार, साजसज्जा, फेसन डिजाइन वा सञ्चार उपकरणमध्ये कुनै वस्तु जुटाउने तिर्सना जाग्नेछ। घर परिवारमा पनि खुसीको माहौल देखा पर्नेछ। धार्मिक सामाजिक कामको दायित्व लिनुपर्ने हुन्छ। भाँडाकुँडा वा कुनै घरायसी बन्दोबस्तका सरसामान खरिद गर्न धन खर्च हुन सक्छ। बोलीमा पूर्ण प्रभाव रहनेछ। तर्क वितर्क र वाद विवादमा विजय प्राप्त हुनेछ। चेलीबेटीका माध्यमबाट कुनै काम बन्न सक्छ। आज दोस्रो भावमा अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने आसमारेको सम्पत्ति फिर्ता आउने समय हो। आज उधारोमा गएको वा फँसेको धन उकास्न योजना बनाउनुहोला। व्यापारी वा व्यवसायीका निमित्त लगानीमा रहेको वा उधारोमा गएको धन प्राप्त हुने समय छ। कतैबाट आयमा आकस्मिक रूपमा बढोत्तरी समेत हुन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा खासै बोझ बढ्ने समय छैन। नसोचेको ठाउँबाट आकस्मिक रूपमा धन सम्पत्तिको लाभ हुने सङ्केत देखिन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने गुप्त र गोपनीय काम वा सिपबाट धनार्जन गर्ने समय हो। अनुसन्धान, गुप्तचर, कूटनीति आदि क्षेत्रमा रहेकाले राम्रो उन्नति गर्न सक्ने समय छ। गृहिणीहरूका लागि बडो आनन्द र उमङ्गका साथमा समय बित्नेछ। पतिको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्। त्यस्तै प्रेम जीवनमा पार्टनरको इच्छा अनुसार कतै खानपान वा घुमघाममा खर्च बढ्ने दिन छ। बजेटको व्यवस्था गर्नुहोला। विद्यार्थीहरूका लागि मेहनत र बुद्धि कौशलको प्रयोग गरी आज सँगी साथीका बीचमा विद्वान र चङ्खा साबित हुने दिन हो। गुरुजनबाट स्याबासी पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने मनमा विचार र योजनाहरू सलबलाउने समय छ। त्यसलाई कार्यान्वयन तहमा उतार्न परिश्रम र लगनशीलताको खाँचो हुन्छ। त्यसैले अनुभवी र जान्ने बुझ्ने समक्ष आफ्ना धारणा राख्नुहोला। व्यावसायिक जीवनको कुरा गर्दा कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाएर आम्दानीका स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त घरायसी सुख सुविधा, अचल सम्पत्ति, वाहन सुख, स्त्री सुख आदि क्षेत्रमा के कसरी उन्नति गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित बन्नुहुने समय हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आज राम्रा र नयाँ डिजाइनका लुगाफाटा पहिरने सोख जाग्नेछ। आफ्नै लागि वा जीवनसाथीका लागि वस्त्र वा आभूषण आदि खरिद गर्ने मनसाय बन्न सक्छ। गृहिणीहरूका लागि केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। हुन त आज प्राय सबै काममा तपाईँकै संयोजकत्व र भूमिका रहने देखिन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छन् भने बताउँदा लाभदायक हुनेछ। विद्यार्थीहरूका लागि प्रतिष्ठित शैक्षिक संस्थान वा विदेशमा उच्च शिक्षा हासिल गर्न प्रयास गर्ने समय छ, तर अल्छी गर्नु राम्रो हुँदैन। तपाईँको आफ्नै राशिमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले समय त्यति उत्साहवर्धक देखिँदैन। पेसा, रोजगारी वा व्यवसायका क्षेत्रबाट पनि सोचे जस्तो फाइदा लिन सकिने अवस्था छैन।
आज मानसिक तवरले पनि दिक्क मान्ने र चिडचिडेपन पनि बढ्ने समय छ। उता भोगविलास र मनोरञ्जनका तिर्सना जाग्नाले पनि असन्तुष्टि बढ्न सक्छ। छिटो समाप्त हुने कामबाट राम्रै फाइदा लिन सकिन्छ, तर दीर्घकालिक काम गर्ने सोच बनाउनु भएको छ भने आज स्थगित राख्नु राम्रो हुन्छ। मन त्यसै त्यसै उत्ताउलो र भावुक बन्न सक्छ। कामधन्दाप्रति दिलचस्पी हुने छैन। शरीरमा आलस्य हाबी हुन सक्छ, तर जे जस्तो भए पनि आज शिरमा चन्द्रमा भएको दिन हो, त्यसैले आत्मबल बढाएर काम गर्ने दिन छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने एकोहोरोपन र जिद्दीपन बढ्ने समय हो। कुनै महत्त्वपूर्ण निर्णय लिनु अघि सिनियर वा जानकार व्यक्तिको सरसल्लाह लिनु ठिक हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा आज आकस्मिक रूपमा खर्च बढ्ने समय छ। कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा देखिएका असजिलो फुकाउने समय हो। त्यस्तै कुरा काट्ने र खिसीटुरी गर्नेको गतिविधिमा नजर लगाउनु बेस हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने शत्रु र विरोधीहरूसँग डटेर प्रतिस्पर्धा गर्ने समय छ। लेखन, सम्पादन, पत्रकारिता, वकालत, कृषि कार्य वा व्यापार गर्नेका लागि राम्रो दिन छ। गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अप्नाउनु पर्ने हुन्छ। आर्थिक पाटो हो भने सानातिना खर्चको पनि हेक्का राख्नुहोला, नत्र हिसाब नमिल्नाले तनाव बढ्ने समय छ। त्यस्तै प्रेम जीवनमा आफूलाई चित्त नबुझेको कुरालाई राम्ररी पहिले आएर भन्न सकेमा मनको तुस हटेर जानेछ र सुखानुभूति मिल्नेछ। विद्यार्थीहरूका लागि चित्तमा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले तपाईँले मेडिटेसन, योग र ध्यानतर्फ आकर्षित भएको जाति हुनेछ। व्यवस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले मनमा उदासीनता छाउनेछ। बन्द व्यापार तथा पेसा व्यवसायमा ध्यान केन्द्रित हुन सक्दैन। बाध्यात्मक जिम्मेवारी वहन गर्न दौडधुप र भागमभाग गर्ने परिस्थिति छ। आम्दानीको बाटो असहज भए पनि दैनिकीमा झन् धेरै व्ययभार बढ्ने दिन हो। श्रममूलक र दौडधुप गर्नुपर्ने काममा भने जस्तो उपलब्धि पाइने छैन। विश्वास गरेका व्यक्तिले बाचा पुरा गर्न सक्दैनन्। सानोतिनो यात्राको योग छ, तर घर बाहिर निस्कनु जोखिमपूर्ण हुन सक्छ। होस राखेर काम निकाल्नु पर्ने हुन्छ। दिक्क र झर्को लाग्दो दिन छ। दिनभरि शरीरमा स्फूर्ति र उमङ्गको कमी भए पनि साँझपख वा राति अबेर सन्तोषको सास फेर्न पाइनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम त्र्यम्बकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूले दीर्घकालिक लाभको विषयमा चिन्तन गर्ने र काम थाल्ने राम्रो दिन छ। स्टक मार्केट वा कुनै स्थिर पुँजीमा आकर्षण छ भने अघि बढ्नुहोस्, भविष्य सुध्रने सङ्केत छ। अब नराम्रो ठान्ने र आलोचना गर्ने व्यक्तिहरूको मनोबल गिर्नेछ। सामाजिक कार्यको जिम्मेवारी र नेतृत्व लिनुपर्ने हुन्छ, जसबाट मान सम्मान र प्रतिष्ठा प्राप्त हुनेछ। गरेका क्रियाकलापको उच्च मूल्याङ्कन हुने समय हो। नोकरी गर्नेले प्रशंसा वा बढुवा पाउन सक्छन्। प्रेम जीवनले नयाँ मोड लिनेछ। पुराना इष्टमित्र र प्रेमी प्रेमिकाको पुनर्मिलन हुन सक्छ। गृहस्थीहरूले छोराछोरीका माध्यमबाट खुसी व्यक्त गर्नेछन्। आज 11औं भाव अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने व्यक्तित्व विकास वा शैक्षिक योग्यता वृद्धि गर्न प्रयास गर्ने समय हो। परीक्षा, अन्तर्वार्ता आदिमा सफलता हात पर्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कर, ट्याक्स वा कुनै प्रशासनिक काम अड्किएको छ भने आज प्रयास गर्दा लाभ पाउने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज सुरुदेखि अन्तसम्म जुनसुकै काममा तपाईँले अलिकति पनि लापरवाही नगर्नुहोला, नत्र सानो त्रुटिले ठुलो नोक्सानी हुनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने दार्शनिकताप्रति झुकाव बढ्नेछ र स्वभावमा गम्भीरता प्राप्त हुनेछ। रहस्यात्मक विषय र गूढ विज्ञानमा रुचि जाग्ने समय हो। गृहिणीहरूका लागि परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने वा उक्त कार्यको योजना बनाउने दिन हो। आज चिल्लो चापिलो र चटपटे खानेकुराप्रति रुचि जागृत हुनेछ। त्यस्तै प्रेम जीवनमा सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। विद्यार्थीहरूका लागि उच्च शिक्षाका छात्र छात्राले लक्ष्य प्राप्त गर्न योजना बनाउने राम्रो समय छ। वैदेशिक प्रयोजनको कुनै काम गर्न अनुकूल समय देखिन्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूले कार्यक्षेत्रको कुरा गर्ने हो भने मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने तथा प्रतिस्पर्धीमाथि पकड कायम गर्न सक्ने दिन छ।
हाकिम फकाएर केही गर्नु छ भने प्रयास गर्नुहोला। व्यावसायिक जीवनको कुरा गर्दा परिस्थितिवश कम फाइदा हुने काममा अल्मलिनु पर्ने हुन सक्छ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै भने हुने छैन। धैर्य र संयम हुनु राम्रो हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त हाकिम वा वरिष्ठ व्यक्तित्वसँग चिन्जान र सामिप्य बढ्नाले मन फुरुङ्ग हुने दिन्छ। काम पूरा गर्न लगानी बढाउनु पर्ने परिस्थिति देखिन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त हाकिम वा सिनियर कर्मचारीसँग सुमधुर सम्बन्ध कायम हुने दिन हो। आज सानो प्रयासले उच्च स्तरमा पहुँच र स्थान पक्का गर्न सक्नुहुन्छ। गृहिणीहरूका लागि कार्यक्षेत्रमा उन्नति गर्ने अवसर जुट्नेछ। परिवारले आफ्ना समस्या बुझ्नेछन्। दाम्पत्य सम्बन्ध सुमधुर छ। अभिभावकलाई पनि खुसी बनाउने समय हो। त्यस्तै प्रेम जीवनमा कुनै कामका लागि टाढा जानुपर्ने बाध्यता हुनेछ। यद्यपि प्रेम जीवनमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि आजको मेहनत र प्रयासले भविष्यमा तपाईँको कार्यक्षेत्रका लागि एउटा ठोस उपलब्धि बन्ने अवसर आउन सक्छ। अल्छी नगर्नुहोला। कर्मक्षेत्रमा उपस्थित चन्द्रमाको आज केही कमजोर प्रभाव रहेको दिन हो। त्यसैले लापरवाही गर्ने वा भुलिने दिन होइन। कार्यक्षेत्र वा व्यवसायिक क्षेत्रमा ध्यानपूर्वक खटेको जाति हुन्छ। काम गर्दै जाँदा कतिपय काम दोहोर्याउनु पर्ने हुन्छ अथवा काम पुरा हुन चिताए भन्दा बढी समय लाग्न सक्छ। तर पनि मेहनत र दौडधुप गरेको काममा सफलता प्राप्त भई छाड्ने राम्रो समय छ। सामाजिक कार्यभार वहन गर्नुपर्नेछ। आम्दानीका मार्गमा मेहनत गरे अनुरूप अनुकूलता नै हुनेछ। बेफुर्सदी समय भएकाले नियमित खानपानमा तलबितल पर्ने दिन हो। स्टक मार्केट वा जग्गा जमिनको कारोबारबाट केही न केही फाइदा लिन सकिनेछ, तर छोटो समयको वा पटकै आम्दानीको कुनै पनि काममा लगानी गर्ने वातावरण बन्दैन। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विष्णवे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूले कार्यक्षेत्रको कुरा गर्ने हो भने धार्मिक क्रियाकलापमा सहभागी भएको जाति हुन्छ। वृद्ध वृद्धाले सहयोगको अपेक्षा गरेमा सहयोग गर्दा भाग्य बढ्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा भाग्यले साथ दिने समय रहेको छ। आजको सानोतिनो लगानीले नै भविष्यमा राम्ररी झागिने र मौलाउने अवसर पाउनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त वरिपरि शत्रुको चङ्गुल हुन सक्छ, तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नभुलिनुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने दाजुभाइ वा मित्रवर्गको साथ पाइनेछ। यो परोपकारी र साहसी काम गर्ने समय पनि हो। भाइ बहिनीको इच्छा पूर्तिका लागि केही धनराशि खर्च हुन सक्छ। गृहिणीहरूका लागि धार्मिक क्रियाकलापमा सहभागी बन्ने समय छ। सामाजिक क्षेत्र र मित्र शक्तिबाट समेत लाभ मिल्ने दिन हो। जीवनसाथीले खुसी हुने कुरा सुनाउनेछन्। त्यस्तै प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाले अझ नजिकिने मौका पाउनेछन्। विद्यार्थीहरूका लागि गरेका क्रियाकलापमा प्रशस्त सम्भावनाहरू लुकेका छन्। मनमा कुनै नयाँ कुरा सलबलाउँदैछ भने साथीहरू र गुरुसँग छलफल गर्नु राम्रो हुन्छ। भाग्य स्थानमा उपस्थित चन्द्रमाको आज केही कमजोर प्रभाव रहेको दिन हो। वैराग्य र निराशाको भाव मडारिने समय छ। त्यसैले चित्त शान्त बनाउन अध्यात्मको सहारा लिनु वा धार्मिक सांस्कृतिक महत्त्वका ग्रन्थको अध्ययन गर्नु बेस हुन्छ। दूरदराजमा रहेको कुनै पर्यटकीय स्थल, तीर्थ वा मन्दिरको भ्रमण गर्ने मनसाय बन्नेछ अथवा कुनै आकस्मिक यात्राको योजना बन्न सक्छ। तर घरमा वृद्ध वृद्धा हुनुहुन्छ भने घर बाहिर नगएको नै जाति हुन्छ, किनभने उहाँहरूको स्वास्थ्य स्थितिमा प्रभाव पर्ने समय चल्दैछ। समग्रतामा भन्ने हो भने आज घरैमा बसी पाखुरी र बुद्धि ख्याउँदै काम गर्नुपर्छ। जुनसुकै काममा सफलता पाइनेछ। साथै सहयोग चाहनेको सेवा गर्न पाउँदा सन्तुष्टि मिल्ने दिन हो। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम परब्रह्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस रहन सक्ने सम्भावना छ। आज देशभरि सामान्यदेखि पूर्णतया बदलिरहने दिन हो। प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका एक वा दुई स्थानमा मेघगर्जन र चट्याङसहित हलुकादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, प्रदेश 2, लुम्बिनी, गण्डकी तथा बागमती प्रदेशका एक वा दुई स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको छ।
देशका हिमाली र उच्च पहाडी भूभागमा हलुकादेखि मध्यम हिमपात र वर्षाको सम्भावना रहेको छ भने त्यस्तै भरे राति देशभरि सामान्यदेखि पूर्णतया बदलिरहने संकेत छ। प्रदेश 1, प्रदेश 2, बागमती तथा गण्डकी प्रदेशका अधिकांश स्थानहरूमा तथा बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हलुकादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, प्रदेश 2, बागमती तथा गण्डकी प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना समेत रहेको छ। गण्डकी, बागमती र प्रदेश 1 का हिमाली र उच्च पहाडी भूभागका अधिकांश स्थानहरूमा हलुकादेखि मध्यम वर्षा वा हिमपातको सम्भावना रहेको दिन हो। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्। सामाजिक दूरी कायम राख्दै पारिवारिक र व्यक्तिगत स्वास्थ्यप्रति सचेत हुनुहोस्। यही छ मेरो शुभकामना। नमस्कार।